मन्दराचल पर्वतमा अति धेरै सालसम्म तपस्या गरेर स्वयं ब्रह्मदेवसँग आफ्नो शरीरमा अमरत्वको वरदान लिएर आज पुनः आफ्नो दरबारमा वापसी भएको छु। मेरो राज दरबारले मेरै स्वागत गरिरहेको छ। जय जयकार लगाऊ महाराजको।
अवश्य महाराज, महाराज हिरण्यकशिपुको
खै त
महाराज जस्तो छ,
तिर्ने अवस्था पुनः आउनेछ।
अवश्य महाराज,
सबैलाई बनाउनु पर्छ। है सैनिकको सुन
आज्ञा महाराज। भन्नुहोस् महाराज।
म दरबारमा आएको कुरा फेरि रानी कयाधुले थाहा पाएकी छिन् कि छैनन्?
महाराज, महाराजलाई त थाहा छैन होला।
कसरी थाहा हुँदैन? स्वयं महाराज दरबारमा आउँदा पनि रानीलाई जानकारी छैन। कहाँ छिन् रानी?
महारानीलाई खबर गरेको थिइस्?
छोड्यो कुरा, जाऊ रानीलाई मेरो समक्ष लिएर आऊ।
महारानी की जय हो। महारानी, हजुरलाई महाराजले बोलाइराख्नु भएको छ।
महाराजको जय हो महाराज। जय हो सैनिक हो
महाराज।
प्रणाम महाराज।
प्रणाम रानी कयाधु, प्रणाम। अति सुन्दर, अति मनमोहक। प्रणाम प्रणाम। अरे रानी, यो सानो बालक जो तिम्रो साथमा यहाँ उभिएको छ, जसले मलाई पिताश्री भनेर सम्बोधन गरिरहेको छ।
प्रणाम पिताश्री।
त मलाई भन कि यो सानो बालक को हो?
महाराज, ऊ हाम्रो पुत्र हो।
हाम्रो पुत्र? यो कसरी सम्भव हुन सक्छ रानी? म स्वयं मन्दराचल पर्वतमा 10,000 सालसम्म तपस्या गर्न गएको थिएँ। हाम्रो पुत्र कसरी सम्भव भयो रानी? यो
हो महाराज, हजुरलाई यो विषयमा ज्ञात नहुन सक्छ, तर याद गर्नुहोस् त ती दिनहरू, हजुर तपस्यामा जाँदै आउँदै गरेका ती दिनहरू, त्यही बिचमा ऊ मेरो गर्भमा बसिसकेको थियो महाराज।
त्यही समयमा यो पुत्र तिम्रो गर्भमा आइसकेको थियो रानी।
हो।
अति उत्तम। के यो कुरा सत्य हो रानी? के यो हाम्रै पुत्र हो?
हो महाराज, विश्वास गर्नुहोस्।
अनुहार हेर्दा त कता कता मलाई पनि हो जस्तै लागिरह्यो रानी। आऊ मेरो बाबु पुत्र, आऊ मेरो समीपमा आऊ, आफ्नो पिताश्रीको समीपमा आऊ।
हस् पिता।
अनि हे रानी, तिमीले हाम्रो पुत्रको नाम के राखेको छौ?
महाराज, हाम्रो पुत्रको नाम प्रहलाद हो।
प्रहलाद, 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 वाह, अति सुन्दर, अति सुन्दर रानी। आज तिमीले यो दरबारमा, यो राज दरबारमा यो महाराजलाई फिर्ती भएपछि एउटा सुन्दर उपहार पुत्र स्वरूप प्रहलाद दिएको छौ रानी। धन्य छौ रानी तिमी। बाबु पुत्र प्रहलाद, आऊ मेरो समीपमा आऊ, मेरो काखमा बस।
हस् पिताश्री।
तिमी पनि आसन ग्रहण गर रानी। बाबु पुत्र, तिमीले त सायद मलाई चिनेनौ पनि होला कि तिम्रो जन्म पश्चात नै म यो राज्य छोडेर धेरै टाढा तपस्यामा लीन भएर बसेको थिएँ। आज धेरै सालपछि यो दरबारमा फर्किएर आउँदैछु। तिमी।
तिम्रो पिता श्री हिरण्यकशिपु महाराज तिम्रो समीपमा छ।
अवश्य पिताश्री,
तिमीलाई तिम्रो पिताको कहिले याद आएको थियो कि थिएन पुत्र, बताऊ मलाई।
मलाई हजुरको धेरै याद आएको छ पिताश्री।
अवश्य। अब म यो दरबारमा आइसकेको छु पुत्र, र तिमीले अब यो दरबारमा मात्र नभएर यो राज्यमा भोलिको दिनमा भविष्यमा यी सम्पूर्ण प्रजाहरूमाथि तिमीले शासन गर्नुपर्ने हुनेछ।
जो आज्ञा पिताश्री,
मेरो उत्तराधिकारी बनेर यो राज्य तिमीले सम्हाल्नु पर्नेछ पुत्र।
जो आज्ञा पिताश्री,
रानी, हाम्रो पुत्र प्रहलादलाई अहिलेसम्म गुरुकुल पठाएको छौ कि छैनौ?
स्वामी, हजुर यस राज्यमा नभएको कारणले मैले उसलाई कुनै पनि खालको शिक्षाहरू दिन पाएको छैन।
किन रानी?
म हजुरकै प्रतीक्षामा थिएँ स्वामी।
त उचित छ। अब मेरो आगमन भइसकेको छ र यो हाम्रो पुत्र प्रहलादले ती सम्पूर्ण विद्याहरू, अस्त्र शस्त्र कसरी चलाउने आसुरी शिक्षाहरू सम्पूर्ण आर्जन गर्नुपर्ने हुनेछ।
जो आज्ञा पिताश्री,
किनकि तिमी यो राज्यको राजा बन्ने छौ पुत्र भविष्यमा।
अवश्य पनि पिताश्री,
त्यसैले ती सम्पूर्ण राजस्वी विद्याहरू तिमीले आर्जन गर्नुपर्ने हुनेछ। अब तिमी ठुलो भइसक्यौ पुत्र, त्यसैले तिमी गुरुकुल जानुपर्ने हुनेछ।
हवस् पिताश्री,
सैनिक हो,
आज्ञा महाराज।
मैले समाचार पाए बमोजिम शुक्राचार्य गुरु अहिले गुरुकुलमा हुनुहुन्न भन्ने समाचार पाएको छु।
महाराज,
त्यसैले जाऊ, तिमीहरू दुवैजना गएर गुरुकुलमा गएर शुक्राचार्य गुरुका पुत्र सन्नयमर्क जसलाई भेट्छौ मेरो समक्ष लिएर आऊ।
अवश्य महाराज।
यथा शीघ्र आओ आओ पुत्र आओ।
जो आज्ञा महाराज।
अब केही समय मेरी काखमा बस तिमी, किनकि केही समयपछि तिमी यो राज्यलाई छोडेर गुरुकुलमा गएर धेरै समय तिमीले त्यहाँ विद्या आर्जनको लागि व्यतीत गर्नुपर्छ पुत्र।
हवस् पिताश्री, हवस् पिताश्री।
र याद राख, तिमीले भविष्यमा आफ्नो पिताको नाम उज्जवल गराउनु पर्ने हुनेछ। बुझ्यौ?
हिरण्यकश्यप महाराज की जय हो।
जय हो महाराज।
जय हो महाराज।
जय हो। आयो सैनिकहरू,
महाराज प्रणाम।
प्रणाम गुरुपुत्र, प्रणाम।
महाराज, के कस्तो आज्ञाको निमित्त मलाई आज यहाँ बोलाउनु भएको थियो महाराज?
हे गुरुपुत्र, यहाँ देखिरहनु भएको छ यति सुन्दर बालक मेरो पुत्र प्रहलाद।
दिव्य, आहा, अबको हाम्रो उत्तराधिकारी हाम्रो राजकुमार प्रहलाद।
अवश्य गुरुपुत्र, त्यसैले ऊ भविष्यको राजकुमार होइन राजै बन्नेवाला छ।
आज्ञा होस् महाराज।
उसले जसरी मैले गुरुकुलमा बसेर हजुरको पिताश्रीबाट दैत्य शिक्षा आसुरी विद्याहरू आर्जन गरेको थिएँ, त्यसै गरी मेरो पुत्र प्रहलादले पनि ती सम्पूर्ण विद्याहरू आर्जन गर्न जरुरी छ गुरुपुत्र।
अवश्य अवश्य पनि मैले हाम्रो राजकुमारलाई सम्पूर्ण दैत्य विद्याहरू सम्पूर्ण आर्जन गराउनेछु। हजुर निश्चित रहनुहोस् महाराज।
अवश्य अवश्य गुरुदेव, तर एउटा कुरा राम्रोसँग याद गर्नुहोला कि मेरो पुत्र प्रहलाद गुरुकुलमा गएर पढ्न बस्दाखेरि यदि मेरो र मैले भनेका कुराहरूभन्दा बाहेक अन्य कुनै विद्याहरू आर्जन गर्यो भने त्यसको परिणाम हजुरलाई त ज्ञातै होला।
अवश्य महाराज, हजुर निश्चित रहनुहोस्। मैले हाम्रो राजकुमारलाई सम्पूर्ण दैत्य विद्याहरू आर्जन गराउनेछु। के म अब प्रस्थान गरौँ?
अवश्य अवश्य गुरुपुत्र, लिएर जानुहोस् हाम्रो पुत्र प्रहलादलाई र सम्पूर्ण शिक्षाहरू आर्जन।
जाउँ युवराज।
र सुन्नुहोस् गुरुदेव, यदि अन्य कुनै विद्या आर्जन गर्छ भने हजुरलाई यो राज्यमा कुनै पनि वास हुने छैन।
अवश्य, जो आज्ञा महाराज।
जानुहोस्, लिएर जानुहोस्।
प्रणाम। जाउँ युवराज।
ल है सैनिक हो,
आज्ञा महाराज।
अब तिमीहरूले चारैतिर एकदम ध्यान दिएर त्यो दुष्ट नारायण जसको निमित्त मैले यो दरबार छोडेर तपस्याको लागि गएको थिएँ, त्यसलाई मार्नको लागि तयारी भएर बस्नुपर्छ।
युवराज,
जो आज्ञा महाराज।
अब
तत्यावश।
म तिमीलाई दैत्य विद्याहरू सिकाउनेछु। म जे भन्छु मसँग भन्दै जाऊ है।
हुन्छ गुरुवर।
कबाट काट्ने
गुरुदेव, कस्तो खालको कुरा गर्दै हुनुहुन्छ? कबाट त कमला पनि त हुन्छ
होइन होइन, दैत्य विद्या भनेको दैत्य विद्या हुन्छ।
होइन
कबाट काट्ने, खबाट खसाल्ने
होइन गुरुदेव, कबाट कृष्ण पनि त हुन्छ।
होइन, गबाट गाड्ने,
ओहो, यस्तो यस्तो होइन।
घबाट घिच्याउने, चबाट चिथर्ने, छबाट छल्ने, जबाट जालझेल गर्ने, यस्तै यस्तै दैत्य विद्याहरू सिक्नुपर्छ युवराज।
ओहो, यो त मलाई ठिक लागेन गुरुदेव। किन यस्ता खालका शिक्षा मलाई सिकाउँदै हुनुहुन्छ हजुरले?
म अरू विद्याहरू पनि क्रमशः तिमीलाई सिकाउँदै जानेछु, मसँगै विद्या आर्जन गर्दै गर।
हुन्छ।
अरे रानी,
हजुर स्वामी।
तिमी त एकदम चुप भएर बसेको छौ। स्वयं महाराज दरबारमा यतिका वर्षपछि आउँदा तिम्रो मनलाई खुसी मिलेको छैन कसो रानी?
अवश्य स्वामी,
अनि एउटा कुरा बताऊ मलाई रानी, कि म तपस्यामा जानु पूर्व तिमी अत्यन्तै मोटी घाँटी थियौ, तन्दुरुस्त थियौ।
भन्नुहोस्।
तैँले म तपस्याबाट फर्केर आउँदा दुब्लो पातलो देखिँदैछौ तिमी, के हो कारण यसको?
स्वामी, हजुर यो राज्यमा नहुँदा म कसरी खुसी हाँसी खुसी रहन सक्छु र? हजुरकै चिन्ताले गर्दा म यति धेरै दुब्लाएकी हुँ।
रानी, रानी कयाधु, वाह, अति सुन्दर मेरो मन प्रसन्न गर्यौ तिम्रा यी बाणीहरूले आज। तिमी चिन्ता नगर रानी कि आज स्वयं यो महाराज तिम्रो समक्षमा उपस्थित भइसकेको छ र अब पुनः तिमी त्यस्तै बन्नुपर्छ जस्तो पहिला थियो। अनि भन रानी, हाम्रो पुत्र प्रहलाद अध्ययन गर्न गएको पनि यतिका समय भइसक्यो। तिमी माता भएर पनि आफ्नो पुत्रको याद आएको छैन तिमीलाई?
एकदमै आएको छ स्वामी, मैले भन्नै लागेको थिएँ हजुरलाई, मलाई एकदम मेरो पुत्र प्रहलादको याद आइरहेको छ। हजुरलाई याद आएको छैन र?
किन नआउनु रानी? मेरो पुत्र प्रहलाद जसलाई मैले अध्ययनको लागि गुरुकुल पठाएको थिएँ, मैले त केवल केही समय मात्र उसको दर्शन गर्न पाएको थिएँ रानी। आफ्नो पुत्र प्रहलादको अति धेरै याद आएको छ। अब उसलाई लिनको लागि म स्वयं मेरा सैनिकहरूलाई पठाउने छु रानी। हे सैनिकको
आज्ञा महाराज।
अलि फुर्तीले शरीरमा
जो आज्ञा महाराज।
अल्छीहरू दुइटै अल्छी गरेर बसेका छौ, अनि शरीरलाई फुर्ती बना।
यो साह्रै अल्छी छ महाराज, खाली झोक्राइ झोक्राइ गर्छ महाराज।
तिमीहरूलाई धेरै अल्छी चल्दैन मेरो राज्यमा, फुर्ती चाहियो मलाई।
छैन त म अझै छैन। हुन्छ महाराज, अवश्य।
जाऊ गुरुकुलमा गएर मेरो पुत्र प्रहलादलाई मेरो समक्ष लिएर आऊ। जाऊ महाराज, यथाशीघ्र कुद्दै जाँदा गुड्दै आइज जा।
हुन्छ महाराज।
बस्न रानी, हाम्रो पुत्र आउने समय हुँदैछ।
गुरुदेव प्रणाम।
प्रणाम।
गुरुदेव, हजुरलाई र युवराजलाई महाराजले दरबारमा बोलाउनु भएको छ।
मलाई पनि बोलाउनु भएको छ।
हो।
जाऊ युवराज, महाराजको आज्ञा भयो भने अवश्य जानुपर्छ। हिँड। हे सैनिक, म केही क्षण भित्र कुटीमा पुगेर आउँछु, तिमीहरू जाँदै गर।
जो आज्ञा गुरुदेव।
अवश्य।
बाबु पुत्र प्रहलाद, प्रणाम पुत्र प्रहलाद, प्रणाम।
प्रणाम पिताश्री। प्रणाम माताश्री।
प्रणाम।
आओ मेरो बाबु पुत्र, आओ मेरो समीपमा आओ।
हस् पिताश्री।
अत्यन्तै संस्कारी बनेर आएछौ पुत्र तिमी।
अवश्य पनि पिताश्री।
धेरै समय भयो तिम्रो यो अनुहार मैले देख्न नपाएको।
अवश्य पिताश्री।
हेर त रानी, हाम्रो पुत्र प्रहलाद कति परिवर्तन भएर कति ठुलो भएर आएछन्।
हो स्वामी।
आओ पुत्र आओ, मेरो काखमा बस अनि भन, सुनाऊ मलाई कि तिमीले गुरुकुलमा अध्ययन गर्ने क्रममा तिमीलाई कुनै प्रकारको दुःख कष्ट त परेन नि?
हस् हस् पिताश्री। होइन होइन पिताश्री, केही दुःख कष्ट भएन, आरामसँग गुरुकुलमा अध्ययन गरेर बसेको छु पिताश्री।
अवश्य। अनि खानपिनमा केही समस्या?
छैन छैन पिताश्री, आरामै छ पिताश्री।
अवश्य, किनकि गुरुकुल जो मेरो राज्यमा छ।
अवश्य पनि पिताश्री,
अनि अब बताऊ मलाई कि तिमीले गुरुकुलमा अध्ययन गरेर त आयो, तिमीले अध्ययन गरेका ती शिक्षाहरू मलाई पनि केही अंश सुनाऊ पुत्र।
अवश्य पनि पिताश्री। पिताश्री, मैले त 9 कक्षा पास गरिसकेँ नि पिताश्री।
नौ कक्षा उत्तीर्ण भएर आयो पुत्र तिमी।
हो पिताश्री, हो पिताश्री,
अरे प्रजा हो, सुन्यौ सबैले, आज स्वयं हिरण्यकश्यप महाराजको पुत्रले एकैचोटिमा नौ नौ कक्षा उत्तीर्ण गरेर आएको छ। त बताऊ पुत्र मलाई कि तिमीले नौ नौ कक्षा उत्तीर्ण गर्दै जाँदा त्यहाँभित्र अध्ययन गरेका केही केही कुराहरू मलाई पनि सुनाऊ, मेरै कानहरू आतुर भएका छन्, सुनाऊ, मेरो काखमै बसेर सुनाऊ।
अवश्य पिताश्री, सुन्नुहोस्। हस् पिताश्री, हुन्छ सुन्नुहोस्। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्य आत्मा निवेदनम्।
अरे
सुन्नु सुन्नु पिताश्री, यो चराचर जगतमा कुनै भगवान प्रभुको कथा श्रवण गर्नु अनि भजन गर्नु, कीर्तन गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, यी आदि इत्यादि नवधा भक्तिको बारेमा मैले पढेँ नि पिताश्री।
के कसको नाम लिसे तिमीले? श्रवणम कीर्तनम,
हो त पिताश्री,
त्यसपछि के
यो चराचर जगतमा सबभन्दा ठुलो भगवान त उनी नारायण हुनुहुन्छ। उहाँकै वन्दना, उहाँकै कथा श्रवण गर्नु।
नारायण
स्वामी, यो के गर्दै हुनुहुन्छ हजुरले?
के गर्दैछौ रानी? तिमीले देखिरहेको छौ, सुनि पनि रहेको छौ कि जसलाई आज आफ्नो पुत्र सम्झेर असुरी विद्या दानव विद्या लिनको लागि गुरुकुल पठाएको थिएँ, आज त्यसैले मेरो सामुन्ने आएर मेरै मेरै दोस्त, मेरै शत्रु त्यो नारायणको गुणगान गाउँदैछ रानी।
पिताश्री, हजुर किन यति आवेशमा आउँदै हुनुहुन्छ? यो चराचर जगतको स्वामी त केवल उनै श्री हरि नारायण त हुनुहुन्छ पिताश्री।
नारायण नारायण नारायण। अरे हे दुष्ट, तँलाई यो कुरा राम्रोसँग जानकारी रहेनछ कि यो ब्रह्माण्डको पिता श्री एक तेरो पिता हिरण्यकश्यप महाराज हो।
हो महाराज, हो महाराज, पक्कै पनि यो सानो बालकको दोष होइन, त्यो पक्कै पनि गुरुको दोष हुनुपर्छ महाराज।
उचित कुरा गर्यो सैनिक हो तिमीले।
हो महाराज,
यसलाई सिकाउने वाला यति सानो बालकलाई सिकाउने त त्यही गुरुपुत्र हो।
त्यसो भए गएर लिएर आउने महाराज।
जाओ त्यसलाई
सैनिक आइज।
अलि छिटो कुद।
के गरेको? ओइ बाबु, लो।
अरे अरे अरे
ए ल न, ल न, के महाराज,
महाराजको जय होस् महाराज।
महाराज
महाराजको जय होस् महाराज।
के को जय, कसको जय?
महाराज,
हे गुरुपुत्र,
महाराज, क्षमा महाराज, के भुल भयो?
मैले आजसम्म गुरुहरूमाथि यस्तो अन्याय गरेको थिएन, तर आज गर्नुपर्ने हो।
महाराज त्यसलाई
के भयो?
मैले महाराज, मैले यो दुष्टलाई आइज, यसलाई के पढाउनु भनेर पठाएको थिएँ, त यसले के विद्यार्जन गरेर आयो?
दैत्य विद्या महाराज, दैत्य विद्या। महाराज, मैले सिकाउनु त सम्पूर्ण दैत्य विद्याहरू नै सिकाएको थिएँ।
त कहाँ गयो दैत्य विद्या?
खै कहाँ गयो, कहाँ गयो?
यसले यति सानो बालकले त्यो छलिया नारायणको नाम कसरी लिँदैछ गुरुपुत्र?
के भनेको महाराज?
म पनि आश्चर्यमा छु महाराज।
हानौ महाराज,
सिकाउन त मैले सम्पूर्ण दैत्य विद्याहरू नै सिकाएको थिएँ, तर गुरुकुलका अन्य विद्यार्थीहरूलाई पनि सबैलाई बिगारिसक्यो महाराज।
को महाराज?
हजुरको पुत्रले।
यति सानोले सबैलाई तिमीलाई मैले के भनेर पठाएको थिएँ? यदि मेरो पुत्रले मैले भने बमोजिमको विद्या आर्जन गरेन भने तिमीलाई यो राज्यबाट बहिष्कृत गर्छु भनेको थिएँ। सैनिक हो,
आज्ञा होस् महाराज।
मेरो पुत्रलाई मार्नु त हुँदैन, ब्राह्मण दोष लाग्छ। हो महाराज, त्यसैले यसको शिरको जति पनि छ कपालहरू मुण्डन गरेर, दारी मुण्डन गरेर यसलाई राज्यबाट बहिष्कृत गराउँछ।
त्राहिमाम, त्राहिमाम।
दोष दीपक भएर जन्म लिएको थिइस्।
महाराज की जय हो महाराज, महाराज की जय होस् महाराज। हामी आइसक्यौँ फेरि।
बस्दै गर, पहिला योसँग मलाई कुरा गर्नु छ।
महाराज, के कुरा गर्ने महाराज?
तँलाई यो कुलको दीपक भएर यो कुलमा जन्म लाउनु पर्ने अवस्थामा आज यो कुलको दीपकलाई नै बुझाउने चेष्टा गर्दैछस् दुष्ट।
हो महाराज, हो।
अरे रानी, के गरौँ म यसलाई, के गरौँ?
महाराज, एकचोटिलाई उसलाई माफी दिनुहोस् महाराज।
माफी?
हुँदैन महाराज, हुँदैन, हुँदैन, हुँदैन,
माफी हुँदैन महाराज। मेरो राज्यमा त्यो मेरो छलियाको नाम जसले लिन्छ त्यसलाई यो राजाले आजसम्म माफीको नाममा कहिले पनि दिएको छैन।
महाराज, हो महाराज, महाराज, यी महारानीले पनि थुन्यो, हामीलाई पनि महारानीकै कैफियत हुनुपर्छ।
चाहे
यो
अवश्य मलाई पनि महाराज।
यिनलाई नजरबन्दमा राख्नुपर्छ।
सैनिक हो, लिएर जाऊ रानीलाई।
महारानी हिँड्नुहोस्, महारानी पनि कारागारमा लानेछ। हिँड्नुहोस् महारानी,
हिँड्नुहोस्। बन्द गरेर आइज त्यसलाई।
महाराज, महाराज की जय हो महाराज, महाराज की जय होस् महाराज।
जय होस्।
हामीले महारानीलाई नजरबन्दमा राखिसक्यौँ।
उचित गरिस्।
महाराज,
अब यसलाई के गर्ने?
यसलाई के गर्ने महाराज?
मेरै हातले अन्त्य गरिदिउ यसको।
हुँदैन, हुँदैन, हुँदैन महाराज, हुँदैन, हुँदैन महाराज। अरूलाई पनि हजुरको छोरा हो महाराज, आफ्नै पुत्रलाई कसरी वध गर्नुहुन्छ? हामी छौँ नि त,
त्यसलाई कसरी छोड्न सक्छु?
हामी छौँ महाराज, के गर्नुहुन्छ, जे भन्नुहुन्छ त्यही गर्छौँ।
उचित छ। यदि यसलाई यो दरबारमा राख्यो भने मेरो बदनाम हुन्छ कि आज महाराजकै छोराले त्यो छलियाको नाम लिँदैछ भनेर।
अवश्य महाराज।
त्यसैले यसलाई लिएर जाऊ, ठुला ठुला पहाडहरूबाट झारेर लडाएर हुन्छ।
महाराज, अनि त्यति गर्दा पनि मरेन भने महाराज?
त्यति गर्दा पनि मरेन भने विशाल हात्तीहरूको खुट्टा मुनि राखेर कुल्च्याएर हुन्छ। त्यसैले
गर्दा पनि मरेन भने महाराज?
त्यति गर्दा पनि मरेन भने विषालु सर्पै सर्प भएको एउटा कोठामा बन्द गरेर विष डसाएर यसलाई मारिदेऊ।
अझै मरेन भने महाराज? अझै मरेन भने के गर्ने महाराज?
अझै मरेन भने मेरी बहिनी होलिकाले ब्रह्मदेवबाट अग्निमा नजल्ने सल पाएकी छिन्। त्यसैले त्यो सल ओढाएर मेरो बहिनीलाई अग्निमा राखेर यसलाई आगो लगाएर भस्म गरिदेऊ।
अवश्य महाराज, हजुरको जो आज्ञा महाराज। महाराजको जय होस्। हे युवराज, हिँड्नुहोस् अब।
आफ्नै पुत्रलाई आफैले मार्न पठाउनु पर्ने कस्तो बाध्यता।
महाराज, महाराज, महाराज,
के भयो?
मर्यो महाराज, हजुरको शत्रु मर्यो, मर्यो,
मर्यो,
मर्यो। हामीले मारिसक्यौँ महाराज।
त्यो दुष्ट मर्यो होइन त?
मर्यो हो महाराज। अब निश्चिन्त हुनुहोस्, हजुरको शत्रुको नाम जप्ने यो राज्यमा कोही पनि छैन महाराज।
अवश्य पनि र कोही हुनु पनि हुँदैन।
मर्यो महाराज, मर्यो, मर्यो,
मर्यो, मर्यो, जाति भयो।
महाराज,
भूत हुन्छ, यो त वर्तमान हो, वर्तमान जिउँदैछ यो।
महाराज, महाराज, यो कसरी बाँच्छ?
प्रणाम पिता।
यो त कसरी बाँच्छ?
तिमीहरू दुईटालाई मैले यसलाई मार्न भनेर पठाएको थिएँ, तिमीहरूले पनि
मार्न खोजेको महाराज, पहाडबाट खसाल्यो।
हो महाराज।
अनि पहाडबाट खसालेर नमरेपछि हात्तीले कुल्चायो।
अनि
त्यति गर्दा पनि नमरेपछि विषालु सर्पले डसायो महाराज।
अनि
अन्त्यमा त्यति गर्दा पनि नमरेपछि होलिका महारानीलाई दाउराको खलङ्ग बनाएर आगो लगाएर त्यही माथि राखेर आएका थियौँ। अब त मर्यो होला भनेर आएको महाराज।
यो
महाराज, क्षमा पाऊ महाराज।
यो कसरी जीवित आयो?
त्यही भन्दैछु महाराज।
त्यो कसरी जीवित आइस?
पिताश्री,
कसरी जीवित आइस त?
अरे पिताश्री,
मेरी बहिनी होलिका खोइ?
अझै हजुर आफूलाई किन घमण्ड गर्दै हुनुहुन्छ पिताश्री? बरु छोडिदिनुहोस्, उनी मेरै नारायणको शरणमा हिँड्नुहोस् पिताश्री।
नारायण नारायण नारायण, तिमी दुष्ट नारायणको मात्रै नाम लिँदैछस्।
हो पिताश्री।
तेरो त्यो नारायण भन्दा पनि सर्वशक्तिशाली छु म।
ओहो,
यो ब्रह्माण्डको भगवान भनेको सिर्फ एक म मात्रै छु, अरू कोही पनि छैन।
यो त हजुरको मात्रै हो पिताश्री।
हो महाराज, महाराज भन्, त्यसो भए भन्।
अब हामीले त सकेनौँ महाराज, यसलाई हजुरै मारिबक्सोस्।
अवश्य त्यसले मलाई भन्दै थियो कि यो भगवान म हो भन्दाखेरि यो ब्रह्म हो भन्दै थिइस्। त मलाई बता, तँलाई लाग्छ कि ब्रह्माण्डमा सर्वशक्तिशाली तेरो नारायण छैन?
अवश्य पिताश्री।
त यसलाई त मेरो हातैबाट मार्छु, तर यसलाई मार्नुभन्दा पूर्व तर यसलाई बचाउनेवाला त्यो नारायण यसकै अगाडि जसलाई यसले सर्वश्रेष्ठ भन्दैछ त्यसलाई मारेर मात्रै यसको वध गर्नेछु म।
पहिला यसको नारायणलाई मारौँ।
समात यसलाई पहिला।
होइन, भनेको मानिनु छैन युवराज।
तँलाई बचाउनेवाला तेरो नारायण कहाँ छ?
अरे पिताश्री, कस्तो प्रश्न गर्दै हुनुहुन्छ? मेरो भगवान कहाँ छैनन् र? मेरो यत्र तत्र सर्वत्र मेरो भगवान मात्रै हुनुहुन्छ। यता पनि भगवान देखिरहेको छु, हजुरमा पनि मैले भगवानै देखिरहेको छु पिताश्री।
महाराज, तिम्रो भगवान तैँले देखिरहेको छ।
अवश्य पिता, हजुरका यी पापी आँखाले नदेखे पनि मैले त यत्र तत्र सर्वत्र मेरो उनै भगवान नारायणलाई देखिरहेको छु पिताश्री।
तर यत्र तत्र सर्वत्र तेरो नारायण, तेरो नारायण यो भित्र पनि छ।
अवश्य पनि पिताश्री,
तेरो नारायण यो भित्र पनि छ।
अवश्य पनि पिताश्री,
तेरो नारायण यस ढिकको खम्बा पछाडि पनि छ।
अवश्य पनि पिताश्री।
उचित छ सैनिक हो। समात यसलाई अवश्य नारायण, त्यसपछि यसको जान।
के अचम्म भइरहेको छ महाराज?
सैनिक हो,
आज्ञा महाराज।
पक्कै पनि यो दुष्टले भनेको यहाँ लाग्दैछ। यो
हेर्नुहोस् पिताश्री, कि हजुर
तेरो नारायण यही हो।
अवश्य पनि पिताश्री, मेरो नारायण हुनुहुन्छ पिताश्री।
अवस्था
महाराज,
महाराज,
डर लाग्यो महाराज मलाई त।
के को डर लाग्यो?
मार्छ मलाई त महाराज, बाल जस्तो छ।
जागेर जागेर
महाराज,
राइस किलरहरू दुइटै भाग्यौ।
महाराज,
यत्रो खुवाएर पिलाएर यत्रो बनायो, अहिले भाग्यौ तिमीहरू। त उचित छ। अनि दोस्त छलिया, मलाई मार्नको निमित्त आएको छस् त यो भ्रममा नबस, तिम्रो काम आज मेरै हातबाट हुनेछ।
आज मेरो काल भन्दैछस्, मेरो भक्तमाथि तेरो अत्याचार अति भइसकेको छ। अब मर्नको लागि तयारी हो दुष्ट।
कसले कसलाई मार्छ त्यो त समयले बताउँदछ।
आइज।
धेरै छल गरेको छस्, छल गरेर मेरो भाइ हिरण्याक्षलाई एउटा सुँगुरको अवतार लिएर वध गरेको।
ए दुष्ट,
त्यो छल आज मैले पुरा गर्ने।
दुष्टकै लागि अवतार लिएर
कति छल छ छलिया, तिम्रो छल मैले पुरा गर्ने।
छैन। प्राण नलिकन म थाक्ने छैन, बुझिस्?
आइज दुष्ट, प्राण कसले आइज, तेरो अन्तिम समय आइसकेको छ।
तैँले जति जति प्रयास गरे पनि मेरो मृत्यु हुने छैन।
आइज।
मलाई उठ्न दे। थाकिस्? देखिस् हिरण्यकश्यप महाराजको बल? म अझै थाकेको छैन।
आइज।
म कहाँ थाक्छु? मलाई उठ्न दे।
अब उठ्न पाउँदैनस् तिमीले, बुझिस्?
अझै थाकेको छैन। तैँले कसरी मार्छस् हेर्छु म पनि। छोड छोड मलाई छोड।
अब तँलाई छोड्नको लागि समाएको होइन दुष्ट। अब मेरो पन्जाबाट तङ्को नै छैन।
मार्छस् तैँले मलाई। तेरो हातबाट मेरो मृत्यु कदापि हुने छैन, बुझिस्? तँलाई थाहा छ मैले के वरदान पाएको छु?
के वरदान पाएको छस् दुष्ट भन्।
भित्र पनि मर्दिन र बाहिर पनि।
हे दुष्ट, त के देख्दैछस्? हेर, न भित्र छस् न बाहिर छस्, तँ त संहारमा छस्, संहारमा दुष्ट।
म जलमा पनि मर्दिन, थलमा पनि।
हेर, न जल न थलो, त त मेरो काखमा छस् दुष्ट।
यति मात्रै होइन, न शस्त्रले मेरो मृत्यु हुन्छ न अस्त्रले।
भन्। अरे दुष्ट, हेर यी मेरा हातका नङ्गा, यी शस्त्र हुन् न अस्त्र हुन्, अरू के छ भन्।
न मनुष्यले मेरो मृत्यु गर्न सक्छ न देवताले।
अरे दुष्ट, मलाई हेर, मलाई न मनुष्य न देवता देख्दैछस्।
न मलाई कसैले मार्न सक्दैन। यति सुन, 12 महिना मेरो मृत्यु हुने छैन।
अरे दुष्ट, तेरै लागि भनेर मैले 13 महिना यानि कि मलमास पुरुषोत्तम महिना लिएर आएको छु। भन्, अरू के छ भन्।
त्यति मात्रै होइन, जति ब्रह्मदेवको सृष्टि छ यो संसारमा, यो ब्रह्माण्डमा, ती कुनै सृष्टिमा भएका प्राणीहरूले मलाई मार्न सक्ने छैन।
अरे दुष्ट, त्यो ब्रह्माजीको सृष्टि होइन, मेरो सृष्टिबाट ब्रह्माजी हो, त्यसैले म कसैको सृष्टिभित्र पर्दिन, बुझिस्? अब मर्नको लागि तयार, अरू केही छ भन्।
ए छोड मलाई, छोड।
अब प्रणाम भगवान, हजुर शान्त रहनुहोस् भगवान, हजुर शान्त रहनुहोस्।
भक्त, म आउन अवश्य नै विलम्ब भए।
होइन भगवान, आज हजुर आउनुभयो, म धन्य भएको छु। मलाई डर थियो, मैले मेरो पिताश्रीलाई वचन दिएको थिएँ भगवान, यत्र तत्र सर्वत्र मेरो भगवान हुनुहुन्छ भनेर। आज मेरो इज्जत राख्नको लागि भए पनि आज हजुर स्फटिकको खम्बाबाट प्रकट हुनुभएको छ। म धन्य भएको छु भगवान।
अवश्य अवश्य भक्त प्रहलाद, तिमीले मेरो प्राप्तिको लागि अत्यन्त सङ्घर्ष गर्न पर्यो, ठुलो पीडा सहनु पर्यो।
होइन होइन भगवान, यी सारा पीडाहरू त केवल हजुर आएपछि यी सम्पूर्ण पीडाहरू मेरो लागि केही पनि रहेन भगवान। धन्य हजुरको दर्शन प्राप्त गरेको छु, म धन्य भएको छु भगवान।
भक्त प्रहलाद, तिम्रो स्थितिदेखि म अत्यन्त प्रसन्न भएको छु। भन, तिम्रो के इच्छा छ?
भगवान, त्यस्तो इच्छा त केही छैन। मेरो पिताश्री आज हजुरकै हातबाट स्वधाम प्राप्त गर्नुभएको छ। मलाई डर छ कतै मेरो पिताजी नरकको याचना त भोग्नु पर्दैन भगवान।
होइन भक्त, हेर प्रहलाद, जसको मृत्यु मेरो हातबाट हुन्छ उसको अवश्य नै सद्गति प्राप्त हुन्छ। तिम्रो मात्र होइन पुत्र, तिम्रो 21 कुलको सद्गति हुन्छ, मोक्ष प्राप्त हुन्छ, भगवानको धाममा वास हुनेछ।
अवश्य पनि पिताश्री धन्य हुनुहुन्छ हजुर। आज मेरा 21 कुलको पार तरिसकेका छन्। त्यसैले अब यदि मलाई केही दिनुहुन्छ भने अरू केही चाहिन्न भगवान, केवल हजुरको भक्तिमा मेरो मन लागिरहोस्, हजुरको भक्ति भावमा सदा सर्वदा मन राख्न पाइरहौँ, हजुरको भक्ति गर्न पाइरहौँ, बस मलाई यही आशीर्वचन प्रदान गर्नुहोस् भगवान।
अवश्य तथास्तु।
जो आज्ञा भगवान, अवश्य पनि भगवान,
पुत्र, तिम्रो पिताजीको अन्त्येष्टि कार्य गर र तिमी यो राज्यको राजगद्दी सम्हाल।
अवश्य।
आजदेखि तिमी यो राज्यको महाराज भएका छौ।
जो आज्ञा भगवान, हजुर धन्य हुनुहुन्छ भगवान, हजुरको जय होस्, हजुरको जय होस् भगवान।
अवश्य तथास्तु।
महाराज, महाराज,
महाराज, मैले त भनेको थिएँ महाराज, गर्नुहोस्,
महाराज,
महाराज, अब अन्त्येष्टि हामी गर्छौँ महाराज।
हे सैनिक हो, लिएर जाऊ पिताश्रीको अब राम्रो अन्त्येष्टि गर्नुपर्छ।
महाराज, महाराज, हाम्रो महाराजको मृत्यु भएछ महाराज।
आऊ लिएर आऊ, लिएर आऊ।